थिएन, मुहुर्त गरेको थिएनौँ। त्यति बेला त्यो सिन चाहिँ त्यति नै बेला गर्नु एकदमै जरुरी भएर, इम्पोर्टेन्ट भएर यो हामीले 4-5 दिनको सुटिङ चाहिँ गऱ्यौँ र त्यसको पूजाआजाको काम सम्पन्न नभए हुनाले यो कार्यमा पूजा पनि गरेर अगाडि बढ्नुपर्छ भनेर अब आजलाई चाहिँ यसलाई मुहुर्तको दिन तोकेर अब आजबाट चाहिँ छायाङ्कन स्टार्ट गर्न लागेको हो। यो ब्यानर चाहिँ किनभने अहिले हाम्रो निर्मात्री भविष्य र जियाजीको ब्यानरमा यो ब्यानरमा म एउटा एज ए उहाँहरूले मलाई एज ए डिरेक्टर मलाई अनुबन्धित गर्नुभएको छ र एज एन एक्टर पनि मलाई उहाँहरूले अनुमति गर्नुभएको छ। यसमा अनमोलको र मेरो रोल जसरी तपाईँहरूले जेरीमा देख्नुभयो र त्योभन्दा अझ सशक्त भूमिकामा दुवैजनाको इक्वली इम्पोर्टेन्ट रोलमा अनमोललाई र मलाई हाम्रो दर्शकहरूले देख्न पाउनुहुनेछ। त्यसको लागि म हाम्रो प्रड्युसरहरूप्रति आभारी छु। होइन, यसमा सबै कलाकार खास कोही पनि फेरबदल भएको छैन। हाम्रो जो एज it is सबै जो पहिल्यैदेखि नै हुनुहुन्थ्यो र पुरानो फुटेज पनि जे जे छ त्यो सबै नै कन्टिन्यू हुन्छ।
अनमोलजीले पैसा लिने नलिने भन्दा पनि उहाँले गरेको हार्डवर्कको चाहिँ हामीले उहाँको मेहनतलाई चाहिँ थोरै रेस्पेक्टफुल्ली दिने कुरा गरेको छौँ, जति उहाँले डिजर्भ गर्नुहुन्छ त्यति चाहिँ। फिल्मको बजेट हामीले जेरी अन टपमा पनि खुलाएको थिएनौँ बजेट चाहिँ यति हो भनेर, किनभने एउटा राम्रो मुभी बनाउन ट्राई गर्दा गर्दा चाहिँ कम्प्रोमाइज नगर्ने हाम्रो एउटा कमिटमेन्ट थियो होल टिमको। त्यो भएको कारणले गर्दा जुनमा पनि अब दिदी र मैले ट्राई चाहिँ गरेको छौँ, तर यति भनेर हामीले टेन्टेटिभ बजेट चाहिँ छुट्याएको छैनौँ। त्यतिखेर चाहिँ हामीले टेन्टेटिभ बजेट यति भनेर नछुट्याएको कारणले गर्दा एउटा लेख्ने।
जोडीबाट जाउँ होइन, एकअर्कालाई जोडीको रूपमा पाउँदा कस्तो लागिरहेको छ सुनाउनु।
जोडी सँगसँगै मैले अनमोलजीलाई एउटा सोधिहालेँ, तपाईँको लुक्स कस्तो हुन्छ नि, एकदमै फुल आफूले यो लुक्स राख्दाखेरि ऐनामा हेर्दा कस्तो फिल हुन्छ आफूलाई? एज अ अडियन्स मलाई हेर्दा चाहिँ मुभी कस्तो
ए thank you very much. मलाई चाहिँ आफूले आफूलाई ऐनामा हेर्दाखेरि पहिलाको भुवन केसी जुन सम्झना कुसुमे रुमालको बेलाको थियो, आफूले आफूलाई मैले त्यस्तै देख्ने, अलिकति अड पनि देख्न सक्छ होला, तर we are trying our best to open up with each other र let's hope अब हाम्रो केमिस्ट्री, हाम्रो जे क्यारेक्टर्सहरू छ अडियन्सले रुचाउनु हुनेछ।
यो पोस्टरकै कुरा गरेर पोस्टर एकदमै हुन्छ नि, एकदमै अट्र्याक्टिभ र कस्तो हुन्छ नि हेर्दै लाइक कस्तो रोमान्टिक टाइपको छ क्या। यो टेक गर्न कति टाइम लाग्यो पोस्टर बनाउन?
एकदमै हाम्रो चाहिँ यो फिल्ममा चाहिँ एकदमै प्रयास पनि यही नै छ कि हाम्रो चाहिँ अब रुरल एरियाको कथा भए तापनि how beautiful गाउँ कति ब्युटिफुल छ होइन, हाम्रो नेपालको अझ ब्युटी भनेको त गाउँ नै हो जस्तो लाग्छ मलाई। सो एभ्री कुरामा चाहिँ हामीले ब्युटिफाई गरेर अझ ड्रिमी वेमा चाहिँ देखाउने ट्राई गरिरहेको छौँ। र यो पोस्टर I think हामीले एक दिन अगाडि प्लान गरेको थियो। पोस्टरको सायद कन्सेप्ट चाहिँ मेरै थियो। सो त्यो कन्सेप्टलाई पुल अफ गरिदिनु भएको चाहिँ हाम्रो सन्जोग दाईले चाहिँ सोचेको जस्तै नै यो पोस्टर पुल अफ गरिदिनु भयो। हजुर, त्यो चाहिँ फिल्मको लागि नै छोडिदिउँ होला। सायद तपाईँले भन्नुभएको यो चिज राइट पनि हुनसक्छ, रङ पनि हुनसक्छ।
मोहन दाइलाई यो क्वेसन सोध्न चाहेँ मैले, ऐना हेरिराख्दाखेरि चाहिँ ऐना हेरे जस्तो फिल भएको छ बाउजूलाई कस्तो देखिरहेको छ?
Thank you. हाम्रो यो फिल्मको एक्चुअल कन्सेप्ट पनि यस्तै नै हो। तपाईँलाई यो सिनेमाबाट पुरानो फिल्म कुसुमे रुमाल सम्झनातिर पनि कुनै याद दिलाउन सक्छ। यो फिल्म फेरि अनमोलको लागि पनि, अनमोलले जति पनि फिल्महरू गरेको भन्दा अलिकति डिफ्रेन्ट, किनभने।
लभ स्टोरी हो। त्योभन्दा अगाडिको फिल्महरू उसको मोड सिटीको फिल्महरू थियो र त्यसले गर्दाखेरि यो फिल्ममा सबै गाउँघरका सबै दाजुभाइदेखि लिएर सबै अडियन्सलाई यसले मन छुन सक्छ भन्ने हामीलाई विश्वास छ र कोसिस चाहिँ हामी त्यसमा प्रयास गरेका छौँ।
भुवन सरलाई मेरो प्रश्न, अब योपालि मलाई लाग्छ कि अनमोलजीले न्यान्सी र प्रिन्सीसँग रोमान्स गर्न पाउनुभयो होला जस्तो लाग्छ। मलाई लाग्छ कि न्यान्सीजीसँग चाहिँ तपाईँले रोमान्स गर्नुहुन्छ जस्तो लाग्छ कि, किनभने 12 नम्बर प्यार भन्दैमा न्यान्सीजीसँग रोमान्स गर्नु भएको थियो होइन। योपालि बाटो नजोत्दा चाहिँ भुवन केसीले रोमान्स गर्नुहुन्छ कि जस्तो लाग्छ।
आइसालाई धेरै त्यस्तो के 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 लागिरहन्छ, उसलाई लागेको कुरा पुरा सोध्छ, तर आइसालाई लागेको जस्तो कुरा केही पनि होइन।
तर देखिराखेको जस्तो छ कि अनि अनमोलजी के भन्नुहुन्छ, तपाईँले योपालि दुईजनासँग रोमान्स गर्नु पाउनु भएको छ कि बुवाले लिएर जानुभयो?
जसरी जेरीमा चाहिँ सुरक्षा पन्तजीको चाहिँ जसरी एउटा राम्रो स्पेसल अपियरेन्स भएको थियो, त्यसरी उहाँको जोडीको चाहिँ स्पेसल अपियरेन्स हुन्छ, फेरि आउँदैछ। त्यो चाहिँ तपाईँहरूको लागि एउटा सरप्राइज हो। र बाँकी न्यान्सी, म, प्रिन्सीको नै केमिस्ट्रीमा तपाईँहरूले देख्न सक्नुहुन्छ।
जहिले पनि दुईजना न्यान्सी चाहियो चाहियो रोमान्स गर्न।
तिमी पनि थप्यौ न त, अझ तिनैजना बनाऊ।
अनमोलजी, एज अ डिरेक्टर भुवन सरलाई कस्तो लाग्छ तपाईँलाई? सेटमा कतिको क्रिएटिभ डिफ्रेन्सेसहरू लाग्छ तपाईँलाई?
सेटमा यति फरक हो कि एउटा फादर सन रिलेसनसिप भन्दा पनि एउटा डिरेक्टर एक्टर रिलेसनसिप हुन्छ। तर एज अ डिरेक्टर उहाँबाट त्यस्तो स्ट्रिक्टनेस भन्दा पनि एकदमै सपोर्टिभ, एकदमै एज एन एक्टर। फेरि उहाँ डिरेक्टर मात्रै नभएर उहाँ पनि आफू एउटा एक्टर भएको हिसाबले चाहिँ एक्टरको पर्फर्मेन्सहरू निकाल्नलाई चाहिँ जस्तो सजेसन्सहरू उहाँले दिनुहुन्छ, स्पेसली यो पिरियडिक।